प्रिय मित्रहरू, तपाईले कहिले सोच्नु भएको छ कि हामीले आफ्नो जीवनमा गरेका कर्महरूले भविष्यमा के प्रभाव पार्छन्? के तिनीहरू जसले अरूलाई धोका दिई छलकपट गरेर आफ्नो स्वार्थ पूरा गर्छन्, ती कर्महरूको परिणाम उनीहरूको जीवनमा कस्तो हुनेछ? कर भला तो हो भला भन्ने भनाइ त तपाईले सुन्नुभएको होला, तर के यो कहिल्यै वास्तविकतामा देख्नुभएको छ? यदि हामी अरूसँग राम्रो व्यवहार गर्छौँ र अरूका लागि असल कार्य गर्छौँ भने हाम्रो जीवनमा पनि राम्रो कुराहरू हुनेछन्। हामीले अरूसँग जसरी व्यवहार गर्छौँ त्यसै प्रकारको व्यवहार हामीलाई पनि फर्काएर प्राप्त हुन्छ। आज म तपाईलाई यस सम्बन्धमा एक ज्ञानवर्धक र महत्त्वपूर्ण कथा सुनाउन चाहन्छु। कृपया यो कथा अन्तसम्म सुनिदिनुहोला। आउनुहोस्, कथालाई सुरु गरौँ। एकपटक एक शिष्यले आफ्नो गुरुलाई सोध्छन्, गुरुदेव, जीवनमा साँचो धर्मको अर्थ के हो अनि कर भला तो हो भलाको सन्देश के हो? त्यसपछि महात्मा भन्नुहुन्छ, यसको अर्थ यो हो कि तिमीले गरेका कार्यहरूले अरूको भलाइ गर्नुपर्छ। अनि महात्माले भने, यसको अर्थ म तिमीलाई एउटा कथा मार्फत बुझाउँछु भन्दै महात्माले कथा सुरु गरे। एउटा राज्यमा एक नवविवाहित दाम्पत्य बस्थे। उनीहरू निकै गरिब थिए र एउटा सानो घरमा जीवनयापन गर्थे। पतिले माटोका खेलौना बनाएर बेच्ने काम गर्थे। दिनभर कडा मेहनत गरेर खेलौना बेच्दा उनलाई जम्मा 100 रुपियाँ जति हात लाग्थ्यो। त्यसबाट उनले केही खाना किन्थे र बाँकी रकम आफ्नी पत्नीलाई दिन्थे। जस्तो कि सधैँ गरिने काम त्यस दिन पनि उनले माटोका खेलौना बनाएर आफ्नी पत्नीलाई देखाउँदै भने, आजको मेलामा यी सबै खेलौना बेचिन्छन्। पत्नी लताले हाँस्दै भनिन्, हो, आशा गरौँ कि आजको दिन राम्रो जाओस्। फेरि लताले भनिन्, खेलौना त राम्रा बनेका छन्, तर निकै कम छन्। यी त मेलामा लग्नासाथ बिकिहाल्छन्। त्यसपछि तिमी दिनभर के गर्ने? राजेशले भन्यो, तिमीले सही भन्यौ, यति कम खेलौनाले केही हुनेवाला छैन। अब हामीले माटोका मूर्तिहरू पनि बनाउनुपर्छ, तर माटो त सकिएको छ। अहिले माटो लिन साहुकारको खेत जानुपर्नेछ। म माटो लिएर आउँछु, तबसम्म तिमी यी खेलौनाको डिजाइन गर। लताले भनिन्, साहुकारको खेत किन? यही नजिकैको खेतबाट लिए पनि त हुन्छ। राजेशले उत्तर दियो, साहुकारको खेतको माटोबाट खेलौना निकै राम्रो बन्छन्। त्यहाँको माटो कालो छ, त्यसैले राम्ररी काम गर्छ। लताले भनिन्, ठिक छ, तर चाँडै फर्किनु, ढिलो नगर्नु र माटो ल्याउनुभन्दा पहिले साहुकारलाई सोध्नु, नत्र पछि तिनले पैसा माग्लान्। त्यसपछि राजेश माटो लिन निस्क्यो। राजेश एकदमै सोझो स्वभावको थियो, जसको फाइदा गाउँलेहरूले लिइरहन्थे। उनीहरू आफ्ना काम उसलाई गराउँथे। राजेश साहुकारको घर पुग्यो। साहुकार भने घरमा थिएनन्, तर त्यहाँ मुनिम बसेका थिए। राजेशले मनमनै सोच्यो, साहुकार नभए पनि मुनिमसँग कुरा गरौँ। मुनिमले राजेशलाई सोधे, ए राजेश, यहाँ के कामले आयौ? राजेशले मुस्कुराउँदै भन्यो, मुनिमजी, मैले सुनेको छु तपाईँको तलाब भएको खेतको माटो निकै राम्रो छ। यदि तपाईँ अनुमति दिनुहुन्छ भने म त्यहाँबाट माटो लिउँ, किनभने तपाईँको माटोले मेरो खेलौना निकै राम्रो बन्छन्। यो सुनेर मुनिम मनमनै सोच्न लागे, साहुकारले मलाई त्यो खेतको इनार खन्न भन्नुभएको छ, किन न यो सोझो राजेशलाई लगाएर काम गरौँ। यसले त गाउँभरिका सबैको काम गर्छ, अब मेरो पनि काम गरोस् न त। मुनिमले मुस्कुराउँदै भन्यो, राजेश, यसमा के अनुमति चाहियो र? तिमी जहिले पनि माटो लिन सक्छौ। साहुकार तिमीलाई निकै मन पराउँछन् अनि तिमीले माटो लिन आउँछौ भने म तिमीलाई एउटा सल्लाह दिन चाहन्छु। साहुकारको खेतमा एउटा सुकेको इनार छ। त्यहाँको माटो नरम र राम्रो छ। तिमी त्यस इनारबाट 20-25 टोकरी माटो निकाल्न सक्छौ। त्यसले तिमीलाई राम्रो खेलौना बनाउन मद्दत गर्छ। राजेशले मुनिमलाई भन्यो, मुनिमजी, आज त मलाई मेलामा जानुपर्छ। आज म थोरै माटो मात्रै निकाल्छु, भोलि बिहान आएर पुरै हप्ता पुग्ने माटो लिएर जान्छु। मुनिमले भन्यो, जस्तो तिमीलाई ठिक लाग्छ। राजेश त्यहाँबाट हिँडेपछि मुनिम सोच्न थाल्यो, साधारण माटो लिएर यसबाट इनार खन्न लगाएँ भने साहुकार पनि खुसी हुनेछन् र मेरो पनि प्रशंसा हुनेछ। त्यस दिन राजेश साहुकारको खेतमा गएर थोरै माटो लिएर घर फर्कियो। घरमा राजेश र उसकी पत्नी लताले मिलेर खेलौना बनाए। ती खेलौना राम्ररी सुकिसकेपछि राजेशले मेलामा बेच्यो र राम्रो आम्दानी गर्न सफल भयो। यो आम्दानीले उनीहरू धेरै खुसी भए। राजेशले घर फर्किएर लतालाई मुनिमले भनेका कुरा सुनाउँदै भन्यो, मुनिमजीले निकै राम्रो सल्लाह दिनुभएको छ। उहाँले मलाई यति धेरै माटो निशुल्क लिन भन्नुभएको छ, त्यो पनि कुनै पैसा नलिई। राजेशले थप भन्यो, भोलि बिहानै गएर म अझ धेरै माटो लिएर आउँछु। यसरी राजेश केही दिनसम्म साहुकारको खेतबाट माटो ल्याउँथ्यो, खेलौना बनाउँथ्यो अनि मेलामा बेचेर फर्कन्थ्यो। एक दिन अन्य दिन झैँ राजेश बिहानै माटो लिन साहुकारको खेततर्फ गयो। उसले इनार खन्न थाल्यो। करिब 10-15 हात खनेपछि उसले कुनै चिजसँग ठोकिएको आवाज सुन्यो। राजेशले आफ्नो हातबाट माटो पन्छाउँदै जाँदा उसले एउटा पुरानो तामाको घडाको मुख देख्यो। उत्सुकताका साथ उसले घडालाई बाहिर निकालेर खोल्यो। घडाभित्र धेरै सुनका सिक्का र गहना थिए। यो देखेर राजेश अचम्मित भयो र डरायो। ऊ केही सोच्न सकिरहेको थिएन। धेरै बेरपछि उसले मनमा नै भन्यो, यसलाई घर लिएर जाउँ, पछि सोचौँला कि के गर्ने भनेर। राजेशले जसोतसो घडालाई घर पुर्यायो। घरमा लताले देखेर सोधिन्, तिमी बिहान सूर्योदयमा गएका थियौ, अब सूर्यास्तको समय भइसक्यो, कहाँ गएका थियौ? लताले भनिन्, तिमी माटो लिन गएका थियौ कि इनार खन्न? माटो ल्याउन यति धेरै समय लाग्छ र? अनि यति लामो समय बिताएर तिमीले एउटा घडा माटो मात्रै ल्यायौ। राजेशले लतालाई बिस्तारै बोल्न भनेर उनी भित्र बसे। घडाको ढक्कन खोल्दै उनले सुनका सिक्काहरू देखाए। यो देखेर लताले चिन्तित हुँदै सोधिन्, के तिमीले केही गलत काम गर्यौ त? राजेश हाँस्दै बोल्यो, अरे मेरो कुरा त सुन न, जस्तो तिमी सोच्दैछौ त्यस्तो केही होइन। साहुकारको खेतमा गएर इनार खन्ने क्रममा यो घडा भेटाएँ, जसमा यी सुनका सिक्काहरू थिए। लताले खुसी हुँदै भनिन्, ठिकै भयो, तिमीले यसलाई घर ल्यायौ। के तिमीले यो कुरा कसैलाई भन्यौ? राजेशले जवाब दिए, कसैलाई केही भनेको छैन, तर हामीले यो सम्पत्ति लिन हुँदैन, यो हाम्रो होइन, साहुकारकै हो। त्यसैले मैले भोलि बिहानै साहुकारलाई यो घडा फिर्ता दिन जाने निर्णय गरेको छु। लता आक्रोशित हुँदै भन्छिन्, किन लिन सक्दैनौ? यी सिक्काहरू हामीले पायौँ अनि यो सम्पत्ति हाम्रो हो। यसले त हाम्रो अवस्था सुधार्छ र तिमीलाई अब माटोको खेलौना बनाउँदै मेलामा बेच्न जानु पर्दैन। राजेशले गम्भीर हुँदै जवाब दिए, लता, मलाई सबै गाउँलेले मूर्ख भन्छन्, तर यति बुझ्छु कि यदि यो कुरा साहुकारलाई थाहा भयो भने हामी जेल जानुपर्छ। यो धनको असली हकदार साहुकार नै हो, त्यसैले मैले यो फिर्ता दिनुपर्छ। लताले केही भनिनन्। राजेश नुहाउन गएको समयमा लताले मनमा नै सोचिन्, यो मान्छे त धेरै इमान्दार छ। यदि मैले यसको अघि केही सिक्काहरू राखेँ भने यो रिसाउँछ, किन न मैले केही सिक्काहरू लुकाइहालौँ। त्यसपछि उनले केही सिक्काहरू घडाबाट निकालेर लुकाइन्। केही समयपछि राजेश घडा लिएर साहुकारको घरतर्फ लागे। साहुकार घरमा थिएनन्, तर मुनिम त्यहाँ उपस्थित थिए। राजेशले घडा देखाउँदै भने, मुनिमजी, यो घडा मैले साहुकारको खेतको इनार खन्दै गर्दा भेटाएको थिएँ। यसमा सुनका सिक्काहरू छन्। यो साहुलाई नै दिन आएको हुँ। मुनिमले सोध्यो, के माटो चाहिएको हो? जाऊ, उही इनारबाट ल्याऊ। राजेशले भन्यो, होइन मुनिमजी, मैले माटो त हिजै ल्याइसकेको छु, तर माटो खन्ने क्रममा मैले यो घडा भेटाएँ जसमा सुनका सिक्काहरू छन्। यो सुनेर मुनिम चकित भयो। उसले सबै कुरा ध्यानपूर्वक सुन्यो, तर उसलाई यो विश्वास गर्न गाह्रो भयो। राजेशले थप्दै भन्यो, म यो घडा साहुकारजीलाई दिन चाहन्छु, तर उहाँ अहिले घरमा हुनुहुन्न। राम्रो भयो तपाईसँग भेट भयो। कृपया यो घडा लिनुहोस् र साहुकारजीलाई दिनुहोस्। मुनिमले मुस्कुराउँदै भन्यो, हो, अवश्य, म यो साहुकारजीलाई दिनेछु। यो त मेरो कर्तव्य हो। र सुन, यो कुरा तिमीले गाउँका कसैलाई पनि नभन्नु। तिमी त धेरै इमान्दार व्यक्ति हौ। अब जाऊ, म यो घडा साहुकारजीलाई पक्कै दिनेछु। सुनका सिक्काहरूले भरिएको घडा दिएर राजेश आफ्नो बाटो लाग्यो, तर मुनिम मनमनै सोच्न थाल्यो, के मेरो बुद्धि घाँस खान गएको छ र म यो सबै साहुकारलाई किन दिने? यदि म यो साहुकारलाई दिन्छु भने मेरो हातमा के रहन्छ? यति धेरै दिनसम्म काम गरे पनि म केवल मुनिम नै छु। अब म यो सबै आफै राख्छु। म पनि घर, खेत, गाडी, बङ्गला किन्छु र गाउँको ठूलो सेठ बन्छु। मुनिमले अगाडि सोच्यो, कसैले थाहा पाउनु अघि नै म त्यो मूर्ख राजेशलाई फसाउँछु। उसको कुरा त कसैले विश्वास गर्दैनन्। मलाई मात्र थाहा छ, उसको इमान्दारीले मलाई कुनै खतरा हुँदैन। अर्को दिन राजेश बिहानै आफ्ना खेलौना बेच्न मेलातर्फ निस्क्यो। घरबाट निस्कदा उसले लतालाई भन्यो, लाग्छ आज राति अबेर हुन सक्छ। जबसम्म सबै खेलौना बिक्दैनन् म फर्कन सक्दिनँ। लताले भनिन्, थाहा छ, तपाईँको इमान्दारीको फल चाँडै पाउनुहुनेछ। तपाईँले मेहनतले बनाएको खेलौना चाँडै बिक्नेछ। म पनि यहाँका कामहरू सकेर खाना बनाउँछु। त्यति नै बेला मुनिम साहुकारलाई लिएर राजेशको घर आयो। उसले राजेशमाथि आरोप लगाउँदै भन्यो, हिजो मैले यसलाई तपाईँको खेतबाट केही चिज लिँदै गरेको देखेको थिएँ। आज बिहान मैले यसको आँगनबाट सुनको एउटा सिक्का पनि भेटाएँ। यसको मतलब यसले तपाईँको खेतबाट केही मूल्यवान चिज फेला पारेको छ। मैले हिजो यो र यसको पत्नीलाई गोप्य कुरा गरिरहेको पनि सुनेको थिएँ। त्यसैले अब यसको घरको तलासी लिनै पर्छ। मुनिमले सिपाहीलाई बोलाए। यो देखेर लता डराउन थालिन् र तलासी रोक्न प्रयास गरिन्, तर राजेशले साहुकारजीलाई सबै घटना सुनाउँदै भन्यो, जब म तपाईँको खेतको इनार खन्दै थिएँ, मलाई सुनका सिक्काहरू भेटिएका थिए। ती सबै सिक्काहरू मैले मुनिमजीलाई दिएँ र उहाँलाई तपाईँसम्म पुर्याउन भनेको थिएँ। तर साहुकारलाई मुनिममाथि विश्वास थियो र उनले मुनिमको कुरा नै सत्य ठाने। साहुकारले भने, म तिम्रो घरको तलासी लिन चाहन्छु। राजेशले इमान्दारीपूर्वक जवाब दियो, तपाईँ पक्कै पनि मेरो घरको तलासी लिन सक्नुहुन्छ। मैले जे भेटेँ त्यो सबै न मुनिमलाई दिएको छु। मलाई कुनै डर छैन। तपाईँ निडर भएर मेरो घर तलासी लिन सक्नुहुन्छ। लताले तलासी रोक्न प्रयास गरिन्, तर मुनिमले कुटिल मुस्कानसहित भन्यो, पक्कै पनि यिनीहरूले केवल सुनका सिक्काहरू मात्र होइन, अरू बहुमूल्य वस्तु पनि भेटाएका छन्। त्यसैले त यी हामीलाई रोक्न खोज्दैछन्। तलासी सुरु भयो। केही बेरमा लताले लुकाएर राखेका सुनका सिक्काहरू भेटिए। सिपाहीले राजेशलाई सोधे, तिमीले त भनेका थियौ सबै सिक्काहरू मुनिमजीलाई दिएको छु, तर यी सिक्काहरू यहाँ कसरी आए? राजेश स्तब्ध भयो र केही भन्न सकेन। सिपाहीले फेरि सोधे, यदि तिमीले मुनिमलाई सबै सिक्काहरू दिएका थियौ भने यी सिक्काहरू यहाँ कहाँबाट आए? स्पष्ट बताऊ, नत्र तिमीलाई कारागारमा हालिनेछ। त्यसपछि डरले राजेश रोयो। त्यसपछि लताले भनिन्, साहुकारजी, गल्ती मेरो हो। मलाई लोभ लाग्यो र मैले घरको गरिबी मेटाउनका लागि केही सिक्का लुकाएर राखेँ। बाँकी सबै सिक्का त मेरा पतिले मुनिमलाई दिएका थिए। यो मुनिमले झुट बोलिरहेको छ। मुनिमले तुरुन्तै भन्यो, यी दुवै मिलेर मलाई फसाउन खोजिरहेका छन्, ताकि यिनीहरू जेल जान नपरोस् भनेर। तपाईँले देख्नुभएको छ, सुनका सिक्काहरू त यिनैको घरबाट भेटिएका हुन्। अब मलाई दोष लगाएर छुट्न खोजिरहेका छन्। त्यसपछि मुनिमले सिपाहीलाई आदेश दिँदै भन्यो, यी दुवैलाई लिएर जानुस् र राम्रोसँग सजाय दिनुस्।
साहुकार केही बोलेनन्, तर सबै कुरा ध्यानपूर्वक निहालिरहेका थिए। केही दिनपछि साहुकार अचानक मुनिमको घर पुगे। त्यहाँ मुनिम सिक्काहरू गन्दै थियो। यो देखेर साहुकार चकित भए। मुनिमले साहुकारलाई देखेर अत्तालियो। साहुकारले स्थिति बुझेर भने, मैले तिमीमाथि विश्वास गरेर ठूलो गल्ती गरेँ। तिम्रो झुटका कारण एउटा इमान्दार व्यक्तिले सजाय भोग्नु पर्यो। त्यसपछि साहुकारले सिपाहीलाई बोलाएर, सिपाही आएपछि साहुकारले मुनिमलाई पक्रन आदेश दिएर राजेशको ठाउँमा जेल पठाए। साहुकारले राजेशलाई बोलाएर उनको इमान्दारीको प्रशंसा गरे। उनले भने, सारा गाउँ तिमीलाई बेवकुफ भन्छ, तर वास्तवमा तिमी धेरै समझदार र इमान्दार व्यक्ति हौ। त्यसपछि साहुकारले भने, यी सुनका सिक्काहरूबाट आधा हिस्सा तिमीले राख। राजेशले नम्रतापूर्वक अस्वीकार गरे, तर साहुकारले भने, यो त तिम्रो इनाम हो। तिमीले आफ्नो इमान्दारीको कारण यो पुरस्कार पाएको हो। त्यति मात्र होइन, साहुकारले राजेशलाई आफ्नो मुनिम बनाए। त्यसपछि महात्माले शिष्यलाई सम्झाउँदै भने, हामीले सधैँ आफ्नो इमान्दारी प्रमाणित गर्नु पर्दैन। यदि हामी अरूको भलाइ सोच्छौँ भने हाम्रो पनि भलो हुनेछ। शिष्यले प्रश्न गर्यो, गुरुदेव, तर यदि अरूको भलाइ सोच्दा हाम्रो क्षति भयो भने? महात्माले मुस्कुराउँदै भने, जो हाम्रो लागि नराम्रो सोच्छन् तिनीहरूलाई पनि हामीले राम्रो सोच्नुपर्छ भन्ने छैन। तिनीहरूलाई बुझ्ने र सहयोग गर्ने प्रयास गर्नुपर्छ। यो कथाले हामीलाई यो कुरा सिकाउँछ कि इमान्दारी सधैँ विजय प्राप्त गर्छ र लोभले विनाशको बाटो मात्र देखाउँछ। साथीहरू, यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।